र अत्यन्त राम्रो कुरा चाहिँ यो नीति कार्यक्रममा मलाई के लाग्यो भने जेन_जी पुस्ताको कुरा निकालेको छ। यो जेन_जी पुस्ता भने सहस्राब्दीको वरिपरि नजिक 1997देखि 2010सम्म जन्मेकाहरू, जसको उमेर झन्डै 13 वर्षदेखि 28 वर्षसम्मका युवा युवतीहरूलाई प्रतिनिधित्व गर्छ। तर यसलाई सम्बोधन गर्नको निम्ति जुन खालको महत्त्वपूर्ण ढङ्गले प्रतिबद्धता हुनुपर्ने हो त्यो छैन। अहिले वास्तवमा भन्ने हो भने दैनिक 3000देखि 5000सम्म युवाहरू रोजगारीको निम्ति विदेशीका छन् र दैनिक 3देखि 5सम्मका मृत लासहरू यो देशभित्र फर्किएका छन्। यसको उपचारको खोजी नगरी खालि जेन_जी पुस्ताको एउटा चाहिँ नि नयाँ नामाकरण गरेर मात्रै त्यसलाई राम्रो भन्न सकिन्न। तर राम्रो हो जेन_जी पुस्तालाई कभरअप गर्नु। तर सभामुख महोदय, जेन_जी पुस्तापछि 2010 सालपछि जन्मिएको अल्फा पुस्ता पनि आइसकेको छ, जुन अहिले चाहिँ नि दुर्व्यसनी, लागु पदार्थदेखि लिएर यो चिन्ता, आत्महत्याका बाट चाहिँ पीडित छन्, तिनीहरूलाई राष्ट्रले एउटा सामाजिक आन्दोलनको रूपमा कसरी विकास गर्न सकिन्छ त्यतातिर मैले पटक्कै ध्यान दिएको देखिनँ। जेन_जी पुस्ताको नाम देखेँ।